नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश र यसकै सेरोफेरोमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र यस क्रममा आज म यहाँ तिलक के.सी सरलाई यहाँ निम्तो दिएर बोलाएको छु। उहाँ शैक्षिक व्यक्तित्वका रूपमा हामी परिचित छौँ, सुनगाभा पब्लिक स्कुलको प्रिन्सिपलका रूपमा पनि परिचित। उहाँसँग कुराकानी गर्ने म जमर्को गरिरहेको छु। सर्वप्रथम तिलक के.सी सरलाई हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद।
अब अहिले सेरोफेरो कुरा गर्दाखेरि एसईई को नै अहिले विषयवस्तु छ बजारमा।
हजुर
एक्जामहरू कस्तो भइरहेछ र तपाईँहरूले चाहिँ कस्तो आश लिनुभएको छ?
हजुर, यहाँहरूलाई धन्यवाद छ, यो साझा टेलिभिजनसम्म मलाई बोलाएर आफ्ना भनाइ राख्ने मौका दिनुभयो। र एसईको तयारी सुनगाभा पब्लिक स्कुलबाट 96 जना विद्यार्थीहरूले अहिले परीक्षा दिए र एकदमै राम्रो चाहिँ गरेको, राम्रो हैन परीक्षा भएको भन्ने विद्यार्थीहरूको फिडब्याक आएको छ।
हजुर,
हेरौँ रिजल्ट नतिजा प्रकाशनसम्म सुनगाभाको रिजल्ट यस वर्ष चाहिँ हामीले सर्वोत्कृष्ट नै हामीले अपेक्षा गरेका छौँ।
यसभन्दा पहिलेको वर्षको चाहिँ अब अलिकति सिंहावलोकन भन्छ नि, सिंहावलोकन गर्दाखेरि कसरी लिने?
हजुर हजुर, सुनगाभा पब्लिक स्कुलले लगभग 2060 सालदेखि एसएलसीमा विद्यार्थीहरू एपियर गराउन थालेको हो।
हजुर
त्यसपछि लगातार रूपमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको अवस्थामा आएको छ र एसएलसी हुँदै गर्दा पनि सुनगाभाले 100% पासदेखि हैन सर्वोत्कृष्ट रिजल्टहरू ल्याएको थियो।
हजुर
2072मा हाम्रो लागि विशेष विशेष रह्यो। उक्त वर्षमा खास गरेर हाम्रो समीक्षा सुवेदीले हैन त्यो चाहिँ एसएलसीको अन्तिम वर्ष थियो र लेटर ग्रेडिङ सिस्टमको पहिलो वर्ष थियो।
हजुर हजुर।
त्यसमा चाहिँ GPA 4 नेपालभरिबाट GPA 4 प्राप्त गर्दै एउटा मात्रै विद्यार्थी बन्न सफल भयो र हाम्रो विद्यालय नेपाल प्रथम हुन सफल भएको थियो। त्यसपछि पनि हाम्रा विद्यार्थीहरूले लगातार रूपमा यो 72 पछिका दिनमा आज यो 81सम्म आउँदासम्ममा हैन एकदमै जिल्लामा राम्रो नतिजाका साथ चाहिँ विद्यार्थीहरूले अग्रपङ्क्तिमै रहेर सुनगाभा पब्लिक स्कुललाई चिनाएका छन्।
अब एसईई पछि सुनगाभा पब्लिक स्कुलमै किन जाने?
हजुर, एससी पछि भन्नाले क्लास 11मा जाँदै गर्दा हो।
हजुर, 11मा जाने। अब केही तपाईँका अरू कलेजहरूका +2 कलेजहरूको भन्दा तपाईँहरूमा भिन्नता के छ? तपाईँले के सुविधा दिइरहनु भएको छ विद्यार्थीहरूलाई?
हो हजुर,
विद्यार्थीहरूले तपाईँहरूबाट शैक्षिक व्यक्तित्वहरूबाट कस्तो आश गर्ने?
सर्वप्रथम त हरेक कुनै पनि स्कुलमा कलेजमा गर्ने भनेको पठन पाठन नै हो हैन। पठन पाठन गुणस्तरीय हुनु पर्यो, शिक्षकहरू सक्षम हुनु पर्यो हैन, राम्रो व्यवस्थापन हुनु पर्यो, व्यवस्थापनबाट प्रशासनबाट हुनु पर्यो।
हजुर हजुर
त्यो सुनगाभा पब्लिक स्कुलमा छ र नै विद्यार्थीहरू सुनगाभालाई पहिलो चोइस गराउँछन् यो क्षेत्रमा हैन।
हजुर
र हामीले खास हाम्रो विशेषता भनेको पठन पाठन त छँदैछ, त्यसका अलावा हामी चाहिँ अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई भरपुर रूपमा हामीले चाहिँ इन्भल्भ गराउँछौँ हैन।
हजुर
जस्तो यो सैनामैना नगरपालिकाले गराउने चाहिँ राष्ट्रपति रनिङ सिलमा पनि 2075 सालको सुनगाभा च्याम्पियनै हो।
हजुर
त्यसपछि नै दोस्रो तेस्रो चौथो चाहिँ पोजिसन सुनगाभाले ल्याएकै छ र संस्थागत विद्यालयतर्फ प्राइभेटतर्फ सधैँ फर्स्ट नै छ हैन।
हजुर
सुनगाभाको विद्यार्थीहरूले अग्रपङ्क्तिमै रहेर खेलकुदमा पनि भाग लिन्छन् र यो पालि पनि 11 गोल्डका साथ हैन चौथो स्थानमा सुनगाभा रह्यो।
हजुर
यी यावत कारणहरूले गर्दा खेलकुद होस् कि अब जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता होस् या चाहिँ पठन पाठनका नतिजाहरू हुन्, सुनगाभाको रिजल्ट हैन सामाजिक सञ्जालहरूमा छाएकै हुन्छ।
हजुर।
यो समाजमा सुनगाभा भनेको के हो भने अभिभावकहरूले चिन्नु भएको छ। त्यस कारणले पनि कक्षा 10 पास गरेपछि 11मा सुनगाभालाई पहिलो चोइसमा राख्नुहुन्छ, त्यो हामीले बुझेका छौँ।
कति जति विद्यार्थीको क्यापेसिटी तपाईँसँग छ अहिले 11 क्लासमा
11 कक्षामा त हामीले अब हामीसँग अहिले म्यानेजमेन्ट मात्रै छ हैन, व्यवस्थापन संकाय हामीसँग पढाउने हामी यो के अरे दर्ता हैन स्वीकृति हामीले एजुकेसन र आर्ट्स पनि छ हैन।
र कुन कुन फ्याकल्टी पनि अलिकति कृपया? हजुर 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 हजुर
तर 2075-76सम्म शिक्षाका विद्यार्थी आर्ट्सका विद्यार्थी नै आउँथे। त्यसपछि एक प्रकारको माहौल अलिकति सिफ्ट भयो, जसले गर्दा अहिले हामी चाहिँ व्यवस्थापन संकायमा मात्रै पढाएका छौँ।
हजुर
त्यति बेला हामी चाहिँ 75-76सम्म लगभग 350सम्म 11मा मात्रै भर्ना गरेको हामी हो हैन, त्यतिसम्म हामीले पढाएका थियौँ भने अहिले चाहिँ लगभग हैन 100-150को हाराहारीमा विद्यार्थी आएका छन्।
हजुर
क्यापेसिटीको हिसाबले त हामी हैन जति पनि हामी राख्न सक्छौँ त्यो व्यवस्थापन गर्न सक्छौँ।
सरले एउटा शब्द उच्चारण गर्नु अनि सामाजिक सञ्जाल, मैले त्यही सामाजिक सञ्जाललाई नै कोट गरेर यो हप्ता जति बेला हामी यो कार्यक्रम प्रसारण गर्छौँ, यो हप्ता सामाजिक सञ्जालमा एउटा शब्द एकदम चर्चित सुनिरहेको छु मैले, त्यो हो बिहानी सत्र।
हजुर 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 हजुर।
यो भएको चाहिँ के हो?
अब यो बिहानी सत्र र दिवा सत्रको सवाल जुन छ बडा पेचिलो मुद्दा बनेको छ सैनामैना नगरपालिकामा मात्रै होइन, अन्त छैन यो रुपन्देहीमा।
हजुर, होइन, बुटवलमा अथवा कञ्चनमा हाम्रो छिमेकी पालिकाहरूमा त यो कन्टिन्यू चलिरहेछ।
हजुर छैन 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 छैन। दिवामा पनि दिवामा चलाउनेले दिवामा चलाउनु भएको छ, बिहानीमा चलाउनेले बिहानी चलाउनु भएको छ, स्वैच्छिक छ।
ए ए
तर सैनामैनामा मात्रै यस्तो नगरपालिका भयो होइन। सायद यहाँका चाहिँ अब नगरपालिका सञ्चालन गर्नुहुने ज्यादै विज्ञ बन्नुभयो कि होइन, उहाँमा ज्यादा चाहिँ ज्ञान प्राप्त भयो के भयो थाहा भएन हामीलाई।
हजुर
तर उहाँहरूले चाहिँ दिवा सत्रमा मात्रै चलाउनु पाउनुपर्छ, त्यहाँभन्दा यताउता गर्न पाइँदैन, नभए दर्ता खारेज गरिन्छ विद्यालयको भन्ने चाहिँ उर्दी जारी गर्नुभयो, जसले गर्दाखेरि यहाँका विद्यालयहरू बिहानमा दिउँसोमा चलाउन बाध्य भएका छन्। तर त्यही कुरा यहाँका अन्य पालिकाहरूमा त्यो छैन होइन, विद्यालयले आफ्नो तरिकाले चलाएका छन् होइन।
हजुर
चाहिँ करोडौँ लगानी गरेका स्कुलहरू होइन मा बिहान दिउँसो साँझ नेपाल सरकारले नै रात्रिकालीन सेवामा पनि विद्यालय चलाएको छ भनेपछि यहाँको नगरपालिकाले दुनियाँमा कहीँ नभएको, नेपालभरि कहीँ नभएको यहाँ चाहिँ दिवामा मात्रै चलाउनुपर्छ भनेर चाहिँ
हजुर छ। तिन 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 सिफ्टमा पनि त कलेज चलाएको छ नि।
चलाउन पाइन्छ हो, विद्यार्थीको सुविधा अनुसार होइन, उनीहरूलाई सुविधा हुने, उनले कम्तीमा आफ्नो एजुकेसनलाई अगाडि बढाउन् भन्ने हिसाबले होइन चाहिँ कुनै पनि सेवामा कुनै पनि सत्रमा चलाउन पाउनु अधिकार हो, पढ्न पाउनु पनि र हामीले चलाउन पाउनु नि हाम्रो अधिकार हो।
काठमाडौँ शिक्षा क्याम्पस 3 सिफ्टमा चल्छ। हजुर हजुर।
तर यहाँ चाहिँ नगरपालिकाले के नबुझेको, कहाँनिर के भएको भन्ने हामीलाई त्यो थाहा भएन भित्री कुरा होइन। त्यो चाहिँ यसरी चाहिँ नियम बनाएका छन्। जहाँसम्म त्यो नियममा हामी अब चाहिँ त्यहाँ अडिन बाध्य छैनौँ अबदेखि।
कुनै स्वार्थ समूह त्यसमा केही इन्भल्भमेन्ट छ कि?
हो, राइट राइट राइट। यो नगरपालिकाको यो खास नगरपालिकाको मात्रै कुरा होइन, यो नगरपालिका इस्यु नै होइन, यो पछाडिका स्वार्थ समूहहरू हुन्छन् नि, जहाँ पनि यस्तैले बिगार्दो रहेछ।
हजुर।
हामी पनि भन्छौँ नि, नेताहरू बाहिर छौँ बडा चाहिँ आदर्शका कुरा गर्छन्, हो के अरे यिनले साँच्चै गर्छन् जस्तो लाग्छ, तर जब सत्तामा जान्छन् त्यसपछि सीमित घेराभित्र यिनी बाँधिन्छन्, स्वार्थ समूहले घेर्छन् अनि सही निर्णय गर्न नसक्दाखेरि अनि खुइलिएर बाहिर आउँछन्।
हजुर
त्यही नै हाम्रो नगरपालिका नै भएको छ होइन। वर्तमान मेयरज्यूले पनि चुनावभन्दा अगाडि हामीसँग प्रतिबद्धता गर्नुपर्छ, यो चाहिँ दिउँसोमा चलाउनु पाउनुपर्छ, विद्यार्थीको अधिक के अरे बिहानमा चलाउनु पाउनुपर्छ या दिउँसोमा चलाउनु स्वैच्छिक हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। जब जितेर आइसक्नुभयो त्यसपछि कुरा फेरियो र दिवाभन्दा यताउता गर्न पाइन्न भनेर उहाँले बारम्बार भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृतले पनि गर्नुभयो होइन चाहिँ भन्नुभयो, जसले गर्दा हामी त्यो अवस्थामा पुगेका छौँ।
हजुर।
यसका पछाडि अन्य समूहहरू छन् जसले उहाँहरूलाई परिचालन गरेका छन् र उहाँको कुरा उहाँले काट्न नसकेर उहाँहरू बाध्य बन्नुभएको छ भन्ने हाम्रो बुझाइ हो।
अब यो भनिरहँदा शिक्षा ऐनले चाहिँ के भन्छ सर?
शिक्षा ऐनले त होइन का कुरामा त अब धेरै लामो अगाडिको कुरासम्म त हामीले हेर्ने कुरो भएन होइन। यो चाहिँ अब पालिका वाइज छ भन्ने पनि कुरा सुनिन्छ, तर पनि त वरिपरि सेरोफेरो पनि त हेर्नु पऱ्यो नि त। बुटोलमा यहाँका विद्यार्थी सर्लक्क गएर होइन बिहानी सत्रको नाउँमा यहाँका विद्यार्थी आर्थिक रूपमा सम्पन्न विद्यार्थी र मानसिक रूपमा भनौँ दिमागी रूपमा ट्यालेन्टेड विद्यार्थी सर्लक्क बुटोलतिर लाग्ने, अनि हामी चाहिँ बचेखुचेका विद्यार्थी होइन जसले रिजल्ट ल्याउन पनि सक्दैनन्, आर्थिक रूपमा पनि त्यो सपोर्ट गर्न सक्दैन, त्यो विद्यार्थी लिएर हामी बस्दै गर्दा यो नगरपालिकालाई घाटा भयो कि भएन? जबसम्म बुटोलमा दिउँसोमा हुन्न त्यहाँसम्म सैनामा नगरपालिकाले मात्रै दिउँसोमा किन भन्नु पर्यो? तर्क के त्यो तर्क हुनु पर्यो नि त होइन।
हजुर हजुर।
जब बुटोलले गर्ला त स्वतः गरौँला, राष्ट्रिय स्तरमा सबैले काठमाडौँदेखि भनौँ न केन्द्रदेखि प्रदेश होइन स्थानीय तहसम्म सबैले दिउँसोमा गर्लान् तब सबै स्वतः आउँछ।
ए
अहिले भर्खर यहाँ किन यहाँ चाहिँ बिना कारण होइन बिना अर्थ किन दिउँसो दिउँसो भन्नु पर्यो, त्यो कुरा हो, त्यो चाहिँ मुख्य कुरा।
भनेपछि यहाँको विद्यार्थीहरू पलायन भइरहेका छन् अहिले तपाईँको भनाइअनुसार, भनेपछि त्यसतर्फ नगरपालिका म्यानेजमेन्ट भनौँ न, नगरपालिकाको जुन व्यवस्थापन छ त्यसको ध्यान पुर्याउन तपाईँले सक्नुहुन्न कि उसले ध्यान दिएन?
एकदम एकदम हामीले बारम्बार विभिन्न फोरममा भनेका छौँ, मैले भनेको छु होइन।
हजुर हजुर।
उहाँहरूको के हो तर्क खासै हामीले पनि बुझ्दैनौँ, त्यसको पछाडि को छ के छ हामीलाई पनि थाहा भएन होइन। त हामीले बारम्बार विभिन्न फोरमहरूमा नगरपालिकामै गएर प्राचार्यहरूको बैठकमा बारम्बार कुरो उठाएका छौँ, तर उहाँहरूले यसलाई बुझ्न खोजिराख्नु भएको छैन र हामीले बुझाउन नसकेकै भन्नु पर्ला अब होइन, थाहा भएन, तर हामीले बुझाउन सकेका छैनौँ, त्यो प्रेसर हामीले पुर्याउन नसकेकै हो, त्यसमा चाहिँ समस्या चाहिँ देखिएको छ।
अब यो समस्याको खास समाधान निकाल्नेतर्फ तपाईँहरूको चाहिँ केही बुन्दागत केही विषय छ?
हामी पहल गर्दैछौँ, यो यस्तो माहौल पनि बनेको छ होइन, किनभने यो चाहिँ पहिला उहाँहरूले सोच्नु भएन, विद्यार्थी जान्छन् बुटोलतिर भन्ने सोच्नु भएन।
हजुर
अहिले त यो त फिल्डमा प्रमाणित भएको कुरा हो नि त।
हजुर।
जुन हरेक स्कुललाई सोध्नुहोस् होइन, कोही कोही स्कुल त सुक्न थाले, 11 कक्षा नचल्ने अवस्थामा भइसक्यो, कतिपय स्कुलहरू 11 कक्षा बन्द हुने अवस्थामा पुगिसक्यो, बन्द भइसके यो कारणले गर्दा, दिवा सत्रमा ल्याउनका कारणले। अब सैना महिनाको विद्यालय बन्द हुँदा कसलाई फाइदा भयो होइन? त्यही तामनगरदेखि उताका स्कुलहरू होइन जगमग हुने विद्यार्थीले होइन चाहिँ हुने, राम्रो चल्ने, अनि यहीँ सैना महिना सुरु भएपछि विद्यार्थीहरू चाहिँ के अरे सुक्ने अनि कक्षा 11 नै सुक्ने अवस्था आउनु भनेको त कसलाई फाइदा हो भन्दाखेरि त्यो स्वार्थ, त्यसको पछाडिको स्वार्थ के छ र कसलाई फाइदा भन्ने हामीले बुझ्न सकेका छैनौँ।
अब एउटा शब्द चाहिँ प्रचलित छ नि यो शैक्षिक क्षेत्रमा, क्रेडिट our भनेर, यसको यो के कारण बनिरहेछ?
हजुर, क्रेडिट our issue होइन, बिहानमा चलाए नि क्रेडिट our पुऱ्याउन सक्छौँ हामीले होइन। अब कतिपय विषयहरू जस्तो नेपाली 3 पिरियड छ, क्रेडिट our 3 credit our छ, पिरियड भन्दा पनि 3 क्रेडिट our छ नेपाली, जस्तै इङ्ग्लिस होइन, सोसलहरू 5 पिरियड 4 पिरियड यस्तो छन् के, त्यसलाई रुटिनमा रोटेसन गराएर पनि क्रेडिट our बिहान पनि पुऱ्याउन सकिन्छ।
हजुर हजुर हजुर। ए
होइन पिरियड 6वटै पिरियड पढाउने भने पनि हामी 10, 10:30 11 बजीसम्म जति नै पढाउन तयार छौँ होइन। क्रेडिट our नगरपालिकाले अनुगमन गरोस्, हामी क्रेडिट our पुऱ्याएर उहाँहरूको अगाडि क्रेडिट our पुऱ्याएर रुटिनमा देखाएर हामी चाहिँ पुऱ्याउँछौँ होइन। उहाँहरूले क्रेडिट आवरको तनाव लिनै पर्दैन, अनुगमन गरौँ न, हामी पुऱ्याउँछौँ नि। पढाए प्रत्यक्ष उहाँहरू दिनभरि बसेर हप्ताभरि बसेर हेर्नुहोस् होइन।
शैक्षिक सत्र अनुगमन गर्ने टोली पनि त होला नि नगरपालिका।
नगरपालिकामा होला उहाँहरू आउनु पऱ्यो, बस्नु पऱ्यो, स्कुलमा हेर्नु पऱ्यो, वास्तवमा विद्यार्थीमाथि अन्याय भएको छ कि भनेर उहाँहरूले चेक गर्नु उहाँहरूको काम हो त्यो, गर्नुहोस् होइन। तर यो समयलाई चाहिँ, समयको उसलाई चाहिँ होइन, पाबन्दीलाई यसरी चाहिँ रोक्ने काम होइन, बिहान र दिउँसोको नाममा यो चाहिँ नगरिदिनुहोस् भन्ने मेरो यहीँबाट आग्रह गर्दछु मैले। अब कम्तीमा
समयको तरङ्गलाई रोकेर त अलि गाह्रै हो नि, सकिन्न होला।
सकिन्न, समयभन्दा उल्टो गतिमा हिँड्छु भनेर कहीँ पनि सकिन्न, त्यसको प्रतिरोध हुन्छ होइन, त्यसको लागि चाहिँ तयार भएर पनि बस्नु पऱ्यो फेरि।
अब सैनामैना नगरपालिकाका स्कुलहरूबाट अथवा प्लस टूहरूबाट ड्रप आउटको पनि सङ्ख्या अलिकति बढ्यो भन्ने मैले थाहा पाइरहेको छु।
हो हो हो
सरले पनि अहिले भन्नुभयो विद्यार्थी सङ्ख्या घटिरहेछ भनेपछि मेरो कुरा त्यही नै पुष्टि भयो।
हो हजुर।
अब यसलाई रोकथाम गर्नलाई यहाँहरूको प्लानिङ के छ?
अहिले पनि हाम्रा 10 कक्षाका हाम्रै स्कुलमा पढेका विद्यार्थी, मैले अघि भने 96 जना विद्यार्थीले तपाईँको एससी दिए, त्यसमध्ये धेरैजसो विद्यार्थीले के भनेका छन् भने बिहानमा भए हामी यहीँ पढ्छौँ, दिउँसोमा हो भने त हामी बुटोल जान्छौँ सर, विभिन्न कुरा बिहान साँझ हामीले सिक्नुपर्ने हुन्छ होइन, के अरे दिउँसोमा हामीले सिक्नुपर्छ, बिहान पढेर हामी दिउँसो सिक्नुपर्छ, हामीले काम गरेर खानुपर्छ, कतिपय कुरामा हामीले घर पाल्न नि पर्ने अवस्था छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामी दिउँसोमा भयो भने त हामी बुटोल जान्छौँ सर भनेका छन्। र यहीँ जबरजस्ती विभिन्न कारणले पढेका विद्यार्थीले नि हजुरले भने जस्तै ड्रप आउट होइन, आफ्नो बाध्यात्मक परिस्थितिले गर्दा, आर्थिक होइन परिस्थितिले बाध्यताले गर्दा ड्रप आउटको सङ्ख्या नि ज्यादा छ।
हजुर हजुर हजुर
जस्तै हामीले चाहिँ लगभग 150 जना विद्यार्थी भर्ना गऱ्यौँ भने सुरुमा अब 11को फाइनल आउन्जेल हजुरको चाहिँ 100 जनामा झरेको अवस्था छ हाम्रो, हामीसँगै प्रुफ छ होइन। त्यो 50 जना विद्यार्थी किन छोडे भनेर हामीले अध्ययन गर्दाखेरि विविध कारण छन्, यस्तै कारणहरू आर्थिकसँग रिलेटेड भएर जोडिएका कारणहरू छन्।
रिलेटेड भएको। अब मैले एउटा शैक्षिक गुरुजनहरूलाई यहाँ निम्तो दिँदाखेरि मैले एउटा शब्द उच्चारण गर्ने गर्छु सर, त्यो शब्द हो सामाजिक उत्तरदायित्व।
हजुर,
त्यो सामाजिक उत्तरदायित्व निर्वहन गर्दा यहाँहरूलाई चाहिँ कति सजिलो अप्ठ्यारो कस्तो परिरहेछ?
कतिपय ठाउँमा सजिलो नि पर्छ होइन, नकारात्मक र सकारात्मक दुईटै पाटा हुन्छन् हरेक कुराका।
हजुर
अब हामी चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ अग्रपङ्क्तिमा रहेर भन्ने मान्यतामा हामी रहन्छौँ होइन।
हजुर
यही समाजले हामीलाई होइन चाहिँ उभ्याएको छ, हामीलाई बोकेको छ र यही समाजमा पर्ने क्रियाकलापहरूमा हाम्रो सहभागिता किन नरहने भन्ने हाम्रो सोचाइ हो।
यहाँसम्म पुर्याएको छ। हजुर हजुर
त्यसै अनुसार हामीले अस्ति भर्खर सैनामैना गोल्ड कपमा पनि होइन, जुन यस क्षेत्रका युवाहरूले त्यत्रो आँटे, त्यसलाई चाहिँ साहसिकपूर्ण आँट थियो त्यो, त्यसलाई हामीले पनि हाम्रो तर्फबाट किन सहयोग नगर्ने भनेर त्यसको प्रथम पुरस्कारै हामीले चाहिँ प्रायोजन गरेर गऱ्यौँ।
हजुर हो
त्यो पनि एउटा सामाजिक उत्तरदायित्वको ठुलो उदाहरण हो।
हजुर
यस्ता कुराहरू पनि अन्य विद्यालयहरू पनि हुनुहुन्छ यहाँ, तर उहाँहरूले त्यसमा चाहिँ सपोर्ट गरेको देखिन्न होइन। तर हामी अग्रपन्थीमा आउँछौँ, त्यस कारणले नै अभिभावकहरूले हामीलाई माया गर्नुभएको छ, नम्बर 1 मा राख्नुभएको छ होइन। हरेक कुराले सुनगाभा सुनगाभा भन्ने भएको छ, गर्नुभएको छ, अभिभावकहरूले सपोर्ट गर्नुभएको छ होइन। नगरपालिकाले कुनै आफ्नो सोच अनुसार अब विभिन्न तरिकाले हामीलाई बाधा पुर्याएको होला अथवा सरकारले, स्थानीय सरकारले, तर यस क्षेत्रका बुद्धिजीवीहरूले, शैक्षिक व्यक्तित्वहरूले, अभिभावकहरूले सुनगाभालाई राम्रो सपोर्ट गर्नुभएको छ। सोही अनुसार हामीले पनि अग्रपन्थीमा आएर जिम्मेवारी उठाउने काम हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब जस्तै सामाजिक उत्तरदायित्व अन्तर्गतमा गरिब तथा ज्यानदार विद्यार्थीहरू पनि तपाईँको यहाँ पक्कै आउँछन् होला।
छन्।
अब तिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ अथवा कति प्रतिशत त्यो किताबमा लेखेको अथवा ऐन कानुनमा लेखेको त कुरा छुट्टै हो, र तपाईँले गर्नुपर्दा एक्चुअली फिल्डमा गर्नुपर्दा कतिको तपाईँलाई चाहिँ सजिलो गाह्रो छ?
हजुर, हामीले हाम्रोमा त यो समाजमा लगभग सबैलाई थाहा छ, सबभन्दा बढी विद्यार्थीलाई छुट दिनेमा होइन, विभिन्न यो या त्यो बहानामा छुट र सहुलियत अथवा स्कलरसिप दिनेमा सुनगाभामा पर्छ। यहाँका अन्य प्राचार्यहरू दङ पर्नुहुन्छ, तपाईँले कसरी स्कुल चलाउनुहुन्छ, यस्तो छुट छ, हामीलाई शुद्ध गाह्रो पर्यो भन्नुहुन्छ होइन।
हजुर,
त्यो हिसाबले अब हामीले चाहिँ के हो भन्दाखेरि अब विभिन्न यो हाम्रो समाज भनेको त अब निम्नवर्गीय समाज होइन, निम्नवर्गीय अवस्था भएका समाज हो नि त, धेरै ठुलो आम्दानी भएका उद्योग धन्दा कल कारखाना भएको ठाउँ त होइन, यो सहर पनि होइन बुटोल होइन, भैरवा अथवा काठमाडौँ जस्तो ग्रामीण एरिया हो।
होइन, हजुर
त्यस कारणले धेरैभन्दा धेरै होइन बालबालिका पढ्न सकुन्, पढ्न आर्थिक अवस्था कमजोर भएका बच्चाहरूले पनि पढ्न सकुन् भन्ने हाम्रो मान्यता हो क्या।
हजुर
को तिर्न सक्नेले तिर्न पर्यो र कमजोर आर्थिक अवस्था कमजोर भएकालाई उहाँहरूले सपोर्ट गरेर पढाउनु पनि पर्यो।
हजुर।
भन्नुको मतलब तिर्न सक्नेले हामीलाई पुरै फी पनि दिन पर्यो, सो बापत हामीले चाहिँ फेरि कमजोर आर्थिक अवस्थाकालाई हामीले फेरि फ्री सिप दिएर हामीले पठन पाठन गराएका छौँ। करिब हामी समग्रमा हामीसँग भएको टोटल विद्यार्थीको हामी कम्तीमा 20% होइन भन्दा बेसी विद्यार्थीलाई नै हामीले स्कलरसिपमा अहिलेसम्म अध्यापन गराएका छौँ। हाम्रो स्कुलमा त्यसरी पढेका छन् विद्यार्थीहरू।
सामाजिक उत्तरदायित्वको यो एउटा राम्रै उदाहरण भनौँ नि हो।
राम्रो उदाहरण हो। हजुरहरू आएर डाटा नै म दिन सक्छु, 20%भन्दा कम हामीले दिएका छैनौँ।
हजुर हजुर
अब दिएका छौँ भनेर 20%लाई जसलाई स्कलरसिप पाउँछ उनीहरूलाई सबै छुट त्यस्तो छैन छात्रवृत्तिको नाममा, तर कसैलाई के कसैलाई के कसैलाई के कसैलाई 50%, कसैलाई 75%, कसैलाई 100% होइन, कसैलाई 25%, यसरी के यसरी सबैलाई एकमुष्ट गर्ने हो भने 20%भन्दा ज्यादा पर्न जान्छ एग्रिगेट निकाल्दाखेरि।
हजुर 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 ए हजुर
त्यसरी हामीले अब त्यो प्रकारको चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत यो पनि आयो। हजुरले सही सही क्वेसन उठाइदिनु होइन, त्यो हामीले भरपुर रूपमा जिम्मेवारी निभाएका छौँ र यो समाजका अभिभावकहरूलाई हामीले खुसी पारेका छौँ।
हजुर।
सोही अनुसार उहाँहरूले हामीलाई सपोर्ट पनि गर्नुभएको छ होइन, र नै हामी सुनगाभा सुनगाभा हुन सकेका छौँ। र सम्पूर्ण अभिभावकज्यूहरूलाई होइन, सामाजिक व्यक्तित्वहरूलाई, शुभचिन्तकहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
अब सुनगाभाको जुन प्रडक्ट, मैले प्रडक्ट शब्द प्रयोग गरेँ, अहिले राम्रो पोजिसनमा भएको कुनै उदाहरण, एकजना 4 GPA को सरले कुरा गर्नुभयो, ती अहिले विद्यार्थी चाहिँ के गर्दैछन्?
हजुर हजुर, ती विद्यार्थी अब मलाई लाग्छ सिए अध्ययन गर्दैछन् होइन, सिए चाहिँ अब लास्टमा छन् होला होइन।
हजुर
र त्यो मात्रै नभएर अब यो पढाइ भनेको रिजल्ट मात्रै होइन होइन, पढाइ भनेको चाहिँ जेबाट पनि अब जस्तै यहीँ मुर्गिया वरिपरि अथवा सैनामैनामा वरिपरि बसेर अथवा रूपन्देहीमा बसेर आफ्नो एउटा जीविकोपार्जन राम्रोसँग सक्षमतापूर्वक गरेर आफ्नो घर परिवार पाल्नु पनि शिक्षा नै हो होइन, अहिले उपलब्धि हो त्यो पनि।
हजुर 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 हो, राम्रै उपलब्धि हो त्यो।
त्यस कारणले पढाएर राम्रो ट्यालेन्टेड विद्यार्थीले त अगाडि गयो होला, डक्टर इन्जिनियर बनाएका छन्, देश विदेश गएका छन् सुनगाभामा पढेका विद्यार्थीहरू होइन, त्यो एउटा अर्को पाटो भयो।
हजुर
तर जो यहीँ सैनामैना वरिपरि अथवा रूपन्देहीमै बसेर आफ्नो होइन सामाजिक पहिचान गराएर बसेका छन् नि, त्यस्ता विद्यार्थी नि हाम्रोबाट पास भएका विद्यार्थी थुप्रै छन् होइन, थुप्रै छन्।
हजुर
ए अस्ति यहीँ सैनामैना गोल्ड कप फुटबल जुन भयो त्यसमा नि यसो हेऱ्यो, जम्मै जिम्मेवारी उठाउने विद्यार्थीहरू हाम्राबाट पास भएका होइन भाइ बहिनीहरू धेरै त्यहाँ चाहिँ इन्भल्भ भएको देख्छु क्या मैले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो के भयो त भन्दाखेरि सुनगाभाले जुन चौतर्फी रूपमा होइन शिक्षा दिएको छ विद्यार्थीलाई होइन, त्यो हरेक कुरालाई सपोर्ट गरेको छ।
हजुर
पढ्न जानेलाई पढाइमा छ भने
किताबी ज्ञानका साथसाथै बाहेक हजुर
बाहेक खेलकुद होइन, मनोरञ्जन लगायत हाजिर जवाफ लगायत अन्य बौद्धिक होइन बौद्धिक एक्स्ट्रा करिकुलम जसरी सहभागी गराउँछ, त्यो कारणले विद्यार्थीहरूले यही आफ्नै ठाउँमा बसेर पनि केही न केही होइन चाहिँ पेसा अपनाएर आफूलाई चाहिँ स्थापित गराएका छन्।
एक्स्ट्रा करिकुलम। हजुर हजुर
त्यो मेरो लागि खुसीको कुरा हो। अब ट्यालेन्टेड विद्यार्थी देश विदेश गएर गरेका छन्, त्यो त गरेकै छन् उनीहरूले, अब उनीहरूमाथि हाम्रो होइन हामीले गर्व गर्छौँ नै, तर यही क्षेत्रमा बसेर आफूलाई स्थापित गरेका छन् नि उनीमाथि नै मैले गर्व गर्छु, जो चाहिँ पढाइमा जात्रै अब्बल थिएनन् तर यहाँ इस्टाब्लिस भएका छन् र सुनगाभाको विद्यार्थी हो म भनेर चाहिँ यही समाजमा पहिचान दिलाएका छन्, चिनारी गराएका छन्, उनीहरूलाई नै म सेल्युट गर्छु, ती विद्यार्थीलाई म अझ मान्छु।
हजुर हजुर। अब म यो कार्यक्रमको लगभग लगभग अन्तमा छु र समग्र सैनामैना क्षेत्रको शैक्षिक उन्नयनका लागि के कस्ता कदम चालियो भने एउटा फलदायी रिजल्ट हामी पाउन सक्छौँ?
हजुर। अब सैनामैनामा चाहिँ नि यो क्षेत्रमा को शैक्षिक हैन उन्नयनका लागि त अब पहिलो प्रथम त स्थानीय सरकारले हैन पहलहरू उठाउनु पर्यो, भिजन हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो हैन।
हजुर हजुर
उहाँहरूले चाहिँ पहिलो गर्ने त माहौल मिलाउनु त सरकारले नै हो नि, वातावरण मिलाउनु त उहाँहरूले गर्नु पर्यो, सोच्नु पर्यो।
हजुर।
जस्तै बिहान र दिउँसोको सवालमा चाहिँ हैन चाहिँ पाबन्दी लगाइदिनु भएन हैन, र प्लानिङ गर्नु पर्यो, डाटा गर्नु निकाल्नु पर्यो, रिसर्च गर्नु पर्यो, के कारणले यसका फाइदा के बेफाइदा के हैन।
धेरै अल्झिन भएन होइन? हजुर हजुर
टाइम पास मात्रै गर्ने होइन के, समय बिताउने मात्रै खेलो गर्नु भएन।
हजुर।
पदमा गएर कुर्सीमा गएर कसैले पनि, मैले मेरो ठाउँमा मैले पनि हैन, अथवा सम्बन्धित निकाय जुन सरकार होस् वा जहाँ पनि सरकारी निकाय जहाँ पनि गएर समय मात्रै बर्बाद गर्ने काम गर्नु भएन कि केही सम्झन योग्य हैन, इतिहासमा पनि लेखिन योग्य काम गरेर जानुपर्छ है म भन्ने हिसाबले उहाँहरूले त्यो प्रकारको अध्ययन र हैन गरेर मात्रै कुनै पनि चाहिँ लन्च गर्नु पर्यो, कुनै कार्यक्रम त्यसरी लन्च गर्नु पर्यो। अन्धाधुन्द हचुवाको भरमा लन्च गर्दाखेरि त्यसले हैन राम्रा पक्ष त के ल्याउँछ थाहा हुन्न, नराम्रो पक्ष धेरै ल्याउँछ। त्यही क्रममा हामी पनि प्राइभेट सेक्टर छौँ हैन, हाम्रो पनि जिम्मेवारी बन्छ स्थानीय निकायलाई सपोर्ट गर्ने अनि समाजलाई एकत्रित गरेर हिँडाल्ने हैन, सचेत गराउने, अवेरनेसका कार्यक्रम ल्याउने हैन।
हजुर
यसरी चाहिँ शिक्षामा पनि यो विकृतिहरू नआओस्। हामी संस्थागत विद्यालयमा पनि एकअर्कामा हैन विद्यार्थी खोज्ने, शिक्षक खोज्ने यस्तो प्रकारको अथवा सामुदायिक विद्यालयमा यो हुन्छ कि यो विकृतिबाट हामी एकजुट भएर बाहिर निस्कनु पर्यो। पहिला विद्यार्थीहरू छन् मार्केटमा, यसलाई चाहिँ हामीले चाहिँ आफ्नो स्कुलमा आकर्षित गर्न आफ्ना कार्यक्रम दिनु पर्यो, लगानी गर्नु पर्यो, राम्रो रिजल्ट ल्याउनु पर्यो, आफै आउँछन् विद्यार्थी।
हजुर हजुर हजुर।
तर एउटाले अर्काको विद्यार्थी खोज्दै हिँड्ने, गाली गलौज गर्दै हिँड्ने, कमेन्टहरू नकारात्मक कमेन्ट गर्दै हिँड्ने, यसो गर्दाखेरि समग्रमा हामी जो कमजोर हुन्छौँ।
हो
त्यो नगरेर समग्र एउटा हैन चाहिँ राम्रो वातावरण क्रिएट गर्ने हो भने सैनामैना क्षेत्रको चाहिँ नगरपालिकाको शिक्षा अब्बल नै छ, अहिलेसम्म राम्रो रिजल्ट ल्याएको छ सैनामैनाले, राष्ट्रिय स्तरमा पनि रिजल्ट ल्याएको छ हैन।
हजुर हजुर।
अन्य विद्यालयले पनि जिपिए 4 ल्याउनु भएको छ, यहाँ नगरपालिकामा पनि राम्रो रिजल्ट ल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ सबैको उत्तिकै भूमिका रहन्छ भन्ने मैले ठान्छु।
अब हामीले सैनामैना नगर क्षेत्रको कुरा त गरियो होइन, अब तुलनात्मक रूपमा प्राइभेट र सरकारी विद्यालयहरूको तुलना गर्दाखेरि यो क्षेत्रको अवस्था कस्तो देखिन्छ?
हजुर। यो क्षेत्रमा त सरकारी सामुदायिक विद्यालय पनि उत्तिकै कमर कसेर लाग्नु भएको छ हैन।
हजुर हजुर
अनि कतिपय त प्राइभेट संस्थाका साथीहरू डराउनुहुन्छ नि, सरकारी राम्रो भयो भने हामी तल पर्छौँ, हामी कमजोर हुन्छौँ भन्नुहुन्छ, तर मैले त्यस्तो भन्दिनँ। सरकारी नै राम्रो हुनुपर्छ, जसले गर्दा हामीलाई पनि राम्रो गराउन बाध्य हुन्छ होइन, बाध्य हुन्छ र पारिन्छ, र हामी पनि अझै अझै राम्रो गराउन, बेटर गराउनतिर लाग्छौँ, जसले गर्दा सबै राम्रो हुन्छ।
हजुर
सरकारी कमजोर भइरहेकोस् त्यहाँबाट हामी राम्रो हुन्छौँ भनेर त त्यो त कमजोर कमजोर कवि जहाँ दौडेर फर्स्ट भयो जस्तो भयो क्या।
हजुर।
सबै अब्बल भयो भने बल्ल हजुरको अब्बलबाट अब्बल नतिजा आउने हो के।
बल्ल हो
त्यस कारण सरकारी राम्रो, कतिपय सरकारले राम्रो गर्नुभएको छ, उहाँहरूलाई अझै राम्रो गर्नुहोस् भन्छु। जो कमजोर हुनुहुन्छ उहाँहरूले अझै मेहनत गर्नुहोस् होइन, मेहनत गर्नु जरुरी छ होइन।
हजुर।
यहाँ त प्राइभेटले मात्रै मेहनत गर्ने, सरकारी नगर्ने भन्ने भाष्य स्थापित थियो पहिला, जागिर खाने, टाइम पास गर्ने।
जागिर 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 मात्रै खाने
मैले नि कसैले पनि समय कसैको समय बर्बाद गर्ने होइन, बरु छोडिदिने, सकिन्न छोडिदिने। त्यस कारणले तर पदमा बसेपछि काम चाहिँ अलि स्फूर्तिका साथ होइन, अलि प्लानिङ भिजनका साथ गर्नु पऱ्यो र सबै क्षेत्र राम्रो भएपछि होइन सैनामैना समग्रमा राम्रो हुन्छ। सैनामैना राम्रो हुनु भनेको तपाईँ हामी सबैलाई राम्रो हुने हो नि त।
सबैको राम्रो हो।
अब सामुदायिक एकदम पछाडि परोस्, गई गुज्रेको होस्, हामी प्राइभेट मात्रै होइन चाहिँ राम्रो होस् भन्ने हो भने त त्यो त स्वार्थ भयो।
हजुर। स्वार्थ
त्यसरी त कोही हामी पनि राम्रो हुन सक्दैनौँ, किन हाम्रो कम्पिटेटर कमजोर छ भने त्योभन्दा बेटर भयो त भयो नि भनेर हामी चाहिँ होइन छोडिदिन्छौँ।
बस्ने चाहिँ
हाम्रो कम्पिटेटर नै अझै राम्रो छ भने भयो भने त हामी पनि बाध्य हुन्छौँ अझै लगानी गर्न होइन, अझै विभिन्न कार्यक्रमहरू थप गर्न, कसरी हामीलाई अझै अब्बल गराउने भनेर हामी पनि त लाग्छौँ नि।
हजुर।
त्यस कारणले राम्रोले राम्रै निम्ताउँछ, नराम्रो सोचेपछि नराम्रै निम्ताउँछ, समस्या त्यही हो।
अब यो कार्यक्रमको अन्तमा यहाँलाई मैले थोरै समय उपलब्ध गराएँ।
हजुर हजुर।
यहाँका विद्यार्थी, यहाँका अभिभावकज्यूहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
अब यहाँका सम्पूर्ण नगरपालिकाभित्रकै होइन अभिभावकज्यूहरू हुनुहुन्छ, शुभचिन्तक शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ होइन, विद्यार्थी भाइ बहिनीहरू छौँ।
हजुर
सबभन्दा ठुलो कुरा हामी आफू आफूमा अनुशासित हुनुपऱ्यो, अनुशासन कायम गर्नुपऱ्यो होइन, समयको पालना गर्नुपऱ्यो, नियमको पालना गर्नुपऱ्यो होइन, र बच्चा बच्चीलाई पढाइमा प्रेरित गर्नु पर्यो।
हजुर
कतिपय हेर्न जान्छु म गाउँ दूरदराज, यहीँ सैनामैना नगरपालिकाका नि विभिन्न गाउँहरूमा जाँदाखेरि विद्यार्थीहरू क्यारम बोर्ड खेल्दै होइन बसिरहेका हुन्छन्, त्यसै बिना काममा बसिरहेका हुन्छन्। त्यस्तो विद्यार्थीलाई स्कुलसम्म ल्याउने वातावरण मिलाउनु पर्यो होइन। हामी प्राइभेट सेक्टर हामीले पनि चाहिँ पहल गर्नु पर्यो, सरकारीले सरकारले पनि पहल गर्नु पर्यो, स्थानीय निकायले पनि पहल गर्नु पर्यो होइन। यसरी सैनामैना नगरपालिका 100% होइन साक्षर गराउन के गर्नुपर्छ भने त्यसमा चाहिँ सबैको पहल हुनु पर्यो। र सुनगाभा पब्लिक स्कुलको मात्रै कुरा, मेरो स्कुलको मात्रै कुरा गर्दै गर्दा हामीले अब चाहिँ यो चाहिँ विभिन्न योजनाहरू हामीले ल्याएका छौँ। अहिलेसम्म जति जुन एउटा चरण आयो, सुनगाभा पब्लिक स्कुलले आफ्नो नतिजाको हिसाबले, लगानीको हिसाबले, पूर्वाधारको हिसाबले एउटा चरण पार गरिसकेको छ। लगभग 28 वर्षको यो चाहिँ समयमा एउटा चरण पार गर्यो। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। त्यो चरणमा प्रवेश गर्दै गर्दा हामीले प्री प्राइमेरी सेक्सनलाई अलिकति नयाँ तरिकाले लैजाने होइन, अलि सुविधा सम्पन्न बिल्डिङ गराउने, एसी होइन रुमसहितका, एसी बस सहितको भनेर, स्विमिङ पुल सहितका भनेर हामीले त्यसरी प्लान गरेका छौँ। र अन्य त्यसभन्दा माथिका क्लासहरूलाई पनि होइन विद्यार्थीलाई चाहिने सम्पूर्ण सुविधाहरू उपलब्ध गराएर यस क्षेत्रको अब्बल विद्यालय गराउनेमा हामी चाहिँ एकदमै सचेत भएर 1-2 वर्षभित्रमा हामीले त्यो गराउने प्लानिङमा र भिजनमा हामी लागेका छौँ होइन। त्यस कारणले सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि सुनगाभा पब्लिक स्कुलमा यहाँहरूले आफ्नो बालबालिकाको उज्जवल भविष्यको कामना गर्दै ल्याउनु भएको छ, सोही अनुसार हामीले मेहनत पनि गरेका छौँ। र अन्य अभिभावकज्यूहरू जुन सुनिराख्नु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गर्दछु कि आउनुहोस्, सुनगाभा पब्लिक स्कुललाई भिजिट गर्नुहोस्, हेर्नुहोस्, हामी यहाँहरूलाई सबै कुरा बताउँछौँ, हाम्रा सेवा सुविधा होइन, हामीले गरेका नतिजाहरू होइन, हाम्रा उपलब्धिहरू बताउँछौँ। यहाँहरूलाई कन्भिन्स गरेरै होइन, यहाँहरूलाई खुसी गराएर हामीले चाहिँ बच्चा बच्ची यहाँहरूको मतलब अध्यापन गराउनेछौँ र यहाँहरूको बच्चाको भविष्य उज्जवल गराउन हामी सधैँ दत्तचित्त रहनेछौँ भनेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
यहाँको सोचेका प्लानिङहरू सफल हुन्, हाम्रो पनि शुभकामना। र आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो शैक्षिक व्यक्तित्व तिलक के.सी.ज्यू, उहाँ प्रिन्सिपल हुनुहुन्छ सुनगाभा पब्लिक स्कुलको। यहाँलाई फेरि समय र विचारका लागि फेरि धन्यवाद व्यक्त।
हस्, नमस्कार।
हामी यस कार्यक्रमको अन्तमा आइसकेका छौँ। यति भन्दै मलाई पनि बिदा दिनुहोस्। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।